मिस वर्ल्डको छनौट आखिर कसरी गरिन्छ? मिस वर्ल्ड इभेन्टको पारदर्शिता माथि नै लाग्यो प्रश्न, के शृंखलामाथि अन्याय भएकै हो त? मिस वर्ल्ड 2018 बनिन् मेक्सिकोकी भ्यानेसा पोन्स डिलियन। मिस नेपाल 2018 शृंखला खतिवड़ाको यात्रा टप 12 मै पुगेर टुङ्गियो। त्यो पनि दुईवटा अवार्ड जितेकी थिइन् उनले। ती दुई मध्ये पनि beauty with a purpose award भनेको त मिस वर्ल्डको सोल हो। सो यो अवार्ड पनि जितेकी शृंखला आखिर कसरी पछि परिन्? नेपालले त यसपटक मिस वर्ल्ड टाइटल नै जित्ला कि भन्ने आश गरेको थियो। नेपालीले मात्र होइन, विश्वकै प्रेडिक्सन्स हेर्ने हो भने श्रृंखलालाई मिस वर्ल्ड ताजको दावेदार धेरैले मानेका थिए। तर पनि कहाँ कसरी चुकिन् त श्रृंखला? श्रृंखलाको प्रशंसक अहिले टप 12 मै चित्त बुझाउनै सकिरहेका छैनन्। केही नभए पनि टप 5 सम्म त श्रृंखला पुग्नुपर्ने धेरैको गुनासो छ। हुन त मिस वर्ल्डको फर्म्याट हरेक वर्ष परिवर्तन भइरहन्छ। 2013मा ब्युटी विथ अ पर्पोज जितेकी मिस नेपाल ईशानी श्रेष्ठलाई सोझै टप 10मा पुर्याइयो भने यस वर्ष श्रृंखलालाई टप 30 सम्म मात्र लगियो। त्यसमा पनि ब्युटी विथ अ पर्पोजका टप 5 नै पर्न सफल भए टप 30मा। यसकारण मिस वर्ल्डको मोस्ट कोभेटेड टाइटल मानिएको ब्युटी विथ अ पर्पोज जित्दा पनि सिधा हेर्दा उनलाई केही फाइदा पुगेको देखिँदैन। यस वर्ष मिस वर्ल्ड फर्म्याटमा आएको अर्को चेन्ज हो हरेक कन्टिनेन्टबाट एक कन्टिनेन्टल मिस वर्ल्ड चुज गर्ने। टप 30मा पुगेका कन्टेस्टेन्ट्स बीचबाट कन्टिनेन्ट वाइज टप 12को चयन गरियो। एसिया र ओशनिया कन्टिनेन्टमा पर्ने 12 जना मध्येबाट 3 जनालाई चुज गरियो। त्यो 3मा शृंखला परिन्। इन्डिया चाइनाको कन्टेस्टेन्ट्सलाई समेत पछि पार्दै उनी टप 12मा छानिन्। एसिया र ओशनियाबाट नेपाल, थाइल्यान्ड र न्युजिल्यान्ड टप 12मा पुगेका थिए। टप 12मा पुगेका कन्टेस्टेन्ट्स बीच पनि त्यहाँ कुनै किसिमको क्वेसन आन्सर राउन्ड भएन। उनीहरूसँग मिस वर्ल्डका उद्घोषकले छोटो कुरा गरे अनि सिधै टप 5 अनाउन्स गरियो। एसियाबाट थाइल्यान्ड टप 5मा पर्यो। के आधारमा टप 12 अनि टप 5 को छनौट गरियो बुझिएन। हुन सक्छ यसअघि भएका फास्ट ट्र्याक इभेन्टको मार्क्स अनि अन्य स्पेकुलेसन्सबाट यो नतिजा निकालिएको हो। तर यदि त्यसो हो भने पनि नतिजा पारदर्शी बनाउनु जरुरी थियो, तर त्यो गरिएन। मिस वर्ल्डकै दावेदार मानिएकी मिस नेपाल शृंखला टप 5मा पर्न पक्कै योग्य थिइन्। ब्युटी विथ अ पर्पोज जस्तो महत्त्वपूर्ण अवार्ड जिते पश्चात उनको र्याङ्किङ पक्कै पनि माथि नै हुन पर्दथ्यो, तर टप 5मा थाइल्यान्डलाई रोजियो। यो कुराले श्रृंखलाको सपोर्टर्सको चित्त बुझ्ने कुरै भएन। कमसेकम यो आधारमा टप 12 अनि टप 5 छानिएको भनेर क्लियर पारिदिएको भए पनि कुरा अर्कै हुन्थ्यो। अझ यो कन्टिनेन्टल मिस वर्ल्डको फर्म्याट पनि विवादित देखियो। कन्टिनेन्ट वाइज टप 5मा लग्दा अब्बल प्रतिस्पर्धी नै छानिन्छन् भन्ने ग्यारेन्टी नै छैन। हुन सक्छ एउटै महादेशका 2-3 जना दावेदार छन् र कुनै महादेशका एकजना पनि क्यापेबल छैनन्। यस्तो कुराले पनि मिस वर्ल्डको स्ट्यान्डर्ड नै तल झर्छ। कन्टिनेन्टल मिस वर्ल्ड चुज गरिने भए पनि त्यो चुज गरेर टप 5 भने छुट्टै ढङ्गमा रोज्न सकिन्थ्यो, तर कन्टिनेन्ट वाइज नै टप 5मा लग्दा अब्बल प्रतिस्पर्धी नै पछि परेको देखिन्छ। अहिले मिस वर्ल्डको पारदर्शितामाथि प्रश्न उठेको छ। कन्टेस्टेन्ट्सको सौन्दर्य र बौद्धिकताको सही मापन भएन भन्नेहरू धेरै छन्। त्यसमा पनि मिस वर्ल्ड पहिले रोजिसकेको हुन्छ भन्नेको पनि कमी छैन। गुनासो यति मात्र हो कि फास्ट ट्र्याक इभेन्टबाट दुईवटा अवार्ड जितेकी मिस नेपाल शृंखला खतिवड़ा कम्तीमा पनि टप 5 को हकदार थिइन्, तर उनको यात्रा टप 12बाट नै टुङ्ग्याइयो। यो न श्रृंखलाको हातमा थियो न हाम्रो हातमा नै। अर्गनाइजिङ कमिटीको निर्णय अनुसार जे भयो सो भयो। तर यस वर्ष श्रृंखलाले मिस वर्ल्ड इभेन्टमा नेपालको तर्फबाट दुईवटा अवार्ड जितेर जुन इतिहास बनाएकी छिन्, यसका लागि उनलाई धेरै धन्यवाद अनि बधाई। टप 12 सम्म पुगेरै उनले सबैको मन जितिन्, विश्वको ध्यान नेपालतर्फ आकर्षित गराइन्। यो निकै ठुलो अचिभमेन्ट हो। साथै श्रृंखलाले पाएको सपोर्ट भविष्यमा अरू मिस नेपालका लागि पनि रहिरहोस्। मिस वर्ल्डमा पुनः नेपालको गुणगान सुरु होस्। यो पटक नसही अर्को पटक नेपालले मिस वर्ल्ड जित्ला कि?